हेलो हाई नमस्ते। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
ए दाइ, मलाई बोल्नमा त लाज लाग्छ।
ओ कस्तो रहेछ? मिठो छ? नाम तिमीलाई थाहा छ? यसको नाम के भन्छ?
किम्बो।
किम्बो भन्छ है। मिठो छ है। ल हस् ल। भाइभरि कहाँसम्मको यात्रा हाम्रो?
ठमेल।
ठमेलसम्मको यात्रा छ आज चाहिँ। दिनभरि रुममा बस्दा बस्दा गर्दा साह्रै अल्छी लागेर निस्केको, किम्बो खाइयो। अलिकति चनाको भात हो, अमिलो अमिलो गुलियो गुलियो किम्बो खाएर लाग्दैछौँ दाजुभाइ।
सुगरको औषधि भन्छन्, खाइयो साँच्ची नै भन्छन्, त्यही भएर खाइयो।
साँच्ची हो यो? ए त्यही भएर औषधि पनि हुन्छ कि भनेर अलिकति वर्ष के भन्छ यो वर्ष दिनको फल खानुपर्छ अरे भनेर।
वर्ष दिनको चार जतिकै हो फल पनि।
ल हामी चाहिँ फाइनल्ली यो रत्नपार्कको आर्मी क्याम्प। कस्तो मजाले फुलेछ है यो फुलहरू।
रुख भनेको त होइन रहेछ यहाँ।
हो हामी धेरै दिन भएछ नि यता नआएको है।
पात होइन, पातैको फुल हो।
है माथि
रुख भनेको सबै फुल रहेछ।
दामी। ल
कागले हगिदिएला है मान्छेहरू।
हुँदैन कम्ती ज्ञानी छैन कागहरू। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने टक्क मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
अनि मेरो भिडियोहरूलाई नयाँ नयाँ भिडियोहरू प्रायः 2 दिन 3 दिनमा आउने छ, स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। कस्तो लाग्छ भिडियो प्रतिक्रिया।
यो रुखमा चाहिँ राम्रो रहेछ क्या बाबु।
साँच्चै मजाको फुल फुलेछ हौ यो त, आमामा कस्तो दामी छ। हाम्रो यहाँ खुल्ला मञ्च अगाडि चाहिँ यस्तो दामी फुल फुलेको छ। यो त कोही हामी त पहिला शिरीषको बोट जस्तो देख्थ्यौँ, तर फुलको जात चाहिँ के हो ठ्याक्कै याद भएन। तर त्यस्तो राम्रो फुल फुलेको छ, पात पनि एउटै छैन, कस्तो छ आमामा कति राम्रो फुलेको रहेछ है। हामी चाहिँ ठ्याक्कै यो सुनधाराको आरएनएससीदेखि सर्टै छिरीमा अब यता देख्न सक्नुहुन्छ न्यु रोडको गल्ली, न्यु रोडको बाटोमा पुरै काठमाडौँको यो अस्तव्यस्त सहरमा अनेकौँ थरीका मान्छेहरू, अनेकौँ थरीका फुल, अनेकौँ थरीका गल्लीहरू हामी नै जाँदैछौँ। आज चाहिँ बसन्तपुर दर्बार स्क्वायरतिरको चाहिँ आज चाहिँ हामी दिनभरि रुममा बस्न अल्छी लागेर बेलुका बेलुका साँझ पख निस्केको, घाम चुक्दा लाग्यो यसो पार्कमा हेरेको, आमामा मान्छे छ अरे है।
त्यस्तो पो हुन्छ यसको त, त्यो कोडो त्यस्तो पो हुन्छ।
हजुर के चाहिँ?
त्यो कोडो हामीले
त्यो आइमी कोड त चाहिन्छ नि। भित्र छिरेको घडी मात्रै छ त हौ, घडी किन्नुपर्ने चाहिँ छैन, तर घडी बजारमा आइपुग्यो। यसो विशाल बजारको के छ त राम्रो भन्दै यसो हेर्दैछौँ हामी। गणेश गौरी मन्दिर, विशाल बजारभित्र छिरियो, तर किन्नुपर्ने चाहिँ केही छैन। यसो विशाल बजारमा एउटा आज केही हेरौँ न त राम्रो खालको चाहिएको छ, त्यही भएर क्यामेरा पसलमा आयो। तर कति भन्ने हो यो क्यामेरालाई भन्ने कुरो हो क्या, एकचोटि हेर्नु पऱ्यो कुन कुन क्यामेरा छ भनेर एकचोटि हेरौँ न त। यहाँबाट हामी निस्क्यौँ। अब एउटा गोप्रो स्पेसललाई 60,000 अरे,
ब्याट्री पनि
नर्मललाई ब्याट्री पनि एक्स्ट्रा नआउने, त्यही भएर फेरि अर्कोतिर जाँदैछौँ। अहिले चाहिँ हामी विशाल बजारको तेस्रो फ्लोरमा जाँदैछौँ। एउटा छ नि भन्दाखेरि एउटा गीत चलेको थियो नि, ए कालो चस्मा लाउ है कान्छी विशाल बजारको भन्ने गीत। बेस्ट
किन्न सक्छ।
गर्मी लाग्यो, गर्मीमा यसो शीतल हुने खालको बेस्ट हेरौँ न त भनेर छिरेका छौँ। कस्तो भेटिने हो भेट्न चाहिँ।
जस्तै केटी बसिरहेको छ।
जाउँ न त माथि है।
जाउँ न।
एउटा अलिक राम्रो खालको भेस्ट छ भने किनौँ, कोही खालको भेस्ट भेटाइएन भने नकिनौँ होइन। विशाल बजारको कालो चस्मा, यो चाहिँ विशाल बजारको सुन पसल अरे। सुन पसल आमा यत्रो झकी झकाउ रहेछ। सुनको भाउ पुरै 1,30,000 35,000 पुग्यो भन्छ कल्ली। हामी चाहिँ विशाल बजारबाट सर्लक्क घुमेर बसन्तपुरतिर जाँदैछौँ। मेरो चाहिँ जे पेटी भिडियो हुन्छ, आजको चाहिँ सबै गोलमाल खालको भिडियो हुन्छ। म जाँदैछु अहिले चाहिँ। त्यो सामानहरू है, यो भैँसीको छालाको पनि छ त। आमा मकुण्ड त यो त हाम्रोतिर त के भन्छ, देउसीमा लगाएर होइन नानी तर्साउनेहरू त्यस्तो हुन्छ नि। आमामा यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ प्राचीन कालको इनार हो, हेर्न सक्नुहुन्छ। अझै पनि मान्छेले पानी निकाल्छ होला यहाँदेखि। यस्तो बनाएको रहेछ, अझै पनि निकाल्छ क्या हो। तर अहिले चाहिँ नानीहरूले ब्याग राखेर खेल्ने ठाउँ यस्तै बनाएको छ। अहिले चाहिँ ठ्याक्कै यहाँको यता हेर्न सक्नुहुन्छ बसन्तपुरको ठ्याक्कै दरबार। यतापट्टि आइपुग्यौँ। फेरि यस्तो रमाइलो ठाउँ छ यता, यस्तो दामी छ यता चाहिँ। यसो फोटो खिच्ने कार्यक्रमहरू यस्तो काष्ठ मण्डप भन्छ, काठै काठको छ नि। यस्तै छ यता चाहिँ। पुरी लानु पर्ने यता है, बज्यो यता हेर्न त एकचोटि। बज्यो जस्तो छ नि त, साह्रै ठुलो पो रहेछ त घुम्नु त।
भूकम्पले
भूकम्पपछि पनि निर्माण भएको छैन, यसलाई तोप्चे लाएर राखेको। अब ठ्याक्कै हामी चाहिँ यहाँ आइपुग्दा साँझ परिसक्यो होइन, बत्ती सत्ती सबैले बालिसकेछ। अब चाहिँ लगभग लगभग अँधेरो भयो भन्दा नि हुन्छ।
माथिको घन्टी हेर्नु, यो घन्टी भित्र फुल लाएर सारेको।
खोइ
हनुमान ढोका लेखिरहेको छ यहाँ।
खोइ त्यो त हनुमान ढोका हो। यो चाहिँ खोइ यसलाई के भन्छ, यहाँ ठ्याक्कै अगाडि आइपुग्यो। अब खै यो के देवता भन्छ भन्न चाहिँ यसलाई, तर निकै शक्तिशाली देवताको रूपमा मान्ने गर्छ। त्यही भएर हामी चाहिँ यहाँसम्म आयौँ। अब यसो तपाईँहरूलाई देखाउँदैछु म, पुरै ध्यान गरिराख्नु भएको छ। हामी पनि एकचोटि चाहिँ दर्शन गरिसक्यौँ।
के हो त? अब त झमक्कै हिँड्दा हिँड्दै रात परि पो हाल्यो त होइन? Wow, amazing amazing. काल भैरवको मूर्ति है, यो चाहिँ काल भैरवको मूर्ति यस्तो मजाको देखिन्छ साँझ पख पनि।
मान्छे त्यतिकै आउँदो रहेछ साँझ भए पनि।
होइन, दर्शन गर्नेको घुइँचो नै छ नि अझै पनि। हेर्नु त त्यहाँदेखि हेर्नु त, त्यहाँनिर चाहिँ काल भैरव अहिलेसम्म हेर्नु त। आमा, हाम्रो दाजु पनि दर्शन गर्नुलाई यता आइराख्नु भएको छ। यहाँको बजार त नउठ्दो रहेछ त, अहिलेसम्म उठेकै छैन होइन?
के उठ्छ राति
हेर्नु त, यो काठमाडौँ पनि अब 24 घन्टा चल्ने भन्छ, जतासुकै न्यु रोड के भन्छ ठमेल सबै 24 घन्टा।
बजारै न्यु रोड।
आज चाहिँ त्यही भएर हामी निस्केको गाइस, पुरै झिलिमिली छ बजार लागिरहेको छ। यो चाहिँ पुरै बागजल त आमामा, यो हो नि त खेल्नुपर्ने त है। बजार कहिले पनि नउठ्दो रहेछ, अहिलेसम्म छ यो बजार। आमामामा यस्तो दामी भयो, यहीँ झर्छ क्या हो। ल यसो हेर्नु ल, राति राति एक्लै घुमिरहेको छ। आयो भाइ, नयाँ नयाँ खोजी भ्लग छ है भाइ। ल ल चलाउँ के, कसरी हो टकको चाहिँ?
50 रुपियाँ। काफल काठमाडौँमा काफल पाइन्छ।
ए न्यु रोड मेरो गीत बिग्रियो क्या हो। ए न्यु रोड असना